सुन्दरताको तिमी उदाहरण हो। ल कस्तो देखिरहेको छ है, तपाईँहरूले कमेन्ट गर्नु नभुल्नु होला है। ल फाइनली मैले चाहिँ कपडा लगाइसकेको छु है त। उहाँ पनि रेडी हुँदैछ नि हाम्रो नानी चाहिँ। रोयल भ्यू इन रहेछ, कस्तो मजाले सजाउनु भएको रहेछ हेर न। होइन नि, यो अर्ग्यानिकै होला।
अर्ग्यानिक नै हो।
Hello, welcome back to our channel and good morning from Bandipur. अनि तपाईँहरूलाई पनि बिहान उठ्ने बित्तिकै यहाँको नजारा देखाउन चाहन्छु। हामीले पनि नजारा देख्यौँ नेपालको सुन्दरता, सुन्दरताको तिमी उदाहरण हो। हेर्न सक्नुहुन्छ है, बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइस् भने त हिमालै हेर्न पाइयो। सो फेरि पनि यहाँहरूलाई चाहिँ हाम्रो यो न्यू डे अनि न्यू ब्लग र हाम्रो चाहिँ ट्राभलको यात्राको दोस्रो दिनमा चाहिँ स्वागत छ। सो अब हामी चाहिँ यहाँनिर अब होइन हिजो बेलुका बेलुका आइपुग्यो, यसो मार्केट भिजिट चाहिँ गरियो यहाँको भनौँ न बन्दीपुर बजार। अनि अब चाहिँ बन्दीपुर बजार घुमेर अब दिउँसो घुमेर अब कपडा सपडाहरू लाएर अनि यहाँबाट रवाना हुन्छौँ भनौँ, यहाँबाट चाहिँ हामी प्रस्थान गर्छौँ। सो त्यही हो, तपाईँहरूलाई पनि यहाँको कपडाहरू विशेष स्पेसल देखाउन चाहन्छु है त। अहिले तपाईँहरूले हेर्नुहोला के के गर्छौँ कसो गर्छौँ, तपाईँहरूलाई सबै हामी जानकारी दिने नै छौँ। अब हामी चाहिँ यहाँ रेडी लगभग लगभग भइसकेका छौँ। अब रेडी भएर चाहिँ हामी यहाँबाट लाग्छौँ। फेरि पनि तपाईँहरूलाई अन्तिमचोटि यहाँ हेर्नुहोस् यहाँको भ्यू, तर एकैछिनमा जाँदो रहेछ, एकैछिनमा चाहिँ यो हराइहाल्दो रहेछ कि, यस्तो दामी देखिरहेछ है। वाह है, हेर्न सक्नुहुन्छ, पुरै जुम गरेर देखाइन्छ तपाईँहरूलाई हिमाल। यो हिमाल चाहिँ कुन चाहिँ हिमाल हो? अन्नपूर्ण। यो चाहिँ माछापुच्छ्रे हिमाल हो कि अन्नपूर्ण हिमाल हो
मलाई थाहा छैन, यसो पोखरा
थाहा नै भएन है। यसो यहाँनिर चाहिँ पोखरावासीहरू को हुनुहुन्छ भने अथवा बन्दीपुरवासीहरू हुनुहुन्छ भने अब जसलाई थाहा छ उहाँले चाहिँ तल कमेन्ट गरिदिनु होला है। यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिरहेछ है, यस्तो राम्रो भ्यू देखिरहेछ, वाह है। अब यात्रा त्यो जे जस्तो भए पनि स्ट्रगल पछिको चाहिँ टक्क लाएर चाहिँ यहाँ सिन हेर्नुहोस् न तपाईँले, यस्तो दामी देखिरहेछ, बवाल देखिरहेछ है। तपाईँले टुप्पो पनि देखिन्छ मजाले जुम गरेर दामी देखिरहेछ है त। ल सो त्यो हो। अब तपाईँहरूलाई के के हुन्छ कस्तो हुन्छ होइन यहाँको सबै नजारा देखाउने छौँ। र अनि तपाईँहरूलाई चाहिँ यसमा पनि हामीले चाहिँ गेम लिएर आइरहेको नै छौँ, गेम लिएर आउँछौँ नै। अनि नयाँहरूले यदि यो भिडियो हेरिरहनुहुन्छ भने उहाँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले कोरियाबाट हरेक हप्ता कोरियाको करोडपति बन्ने भाग्य चेष्टा काटिरहेको छौँ। सो तपाईँहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ, तपाईँहरू पनि गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ होइन है, अहिले चाहिँ म यहाँ नेपालमा भएको भएर अहिले चाहिँ यो स्टप भएको छ। हामी गएर चाहिँ त्यो कार्यक्रम गर्छौँ, काट्छौँ भनौँ न। सो त्यही भएर चाहिँ हामीसँग जोडिराख्नु होला। अनि खाना पनि खानुपर्ने छ, फेरि खानासाना खान्छौँ अनि बन्दीपुर बजार घुमेर हामी चाहिँ फेरि अनि आज पोखरा जाने कुरो छ अथवा पोखराबाट घान्द्रुक जाने कुरो छ, हेरौँ है त। सो स्टे कनेक्टेड, हामीसँग जोडिराख्नु होला। ऊ पनि यतातिर रेडी भइसकेकी छिन्, म पनि रेडी भइसकेको छु।
म त रेडी भइसकेँ अब फेरि। अनि आज चाहिँ अब अहिले अब डेमा झन् कस्तो देखिएला। अनि हामी चाहिँ त्यहाँ गएर ड्रेसहरू पनि लगाउँछौँ। अब हेरौँ कुन ड्रेस लगाउँछौँ, त्यहीँ गएर नै थाहा हुन्छ।
सो अब हामी यहाँबाट निस्किन्छौँ है त। डेको भ्यू चाहिँ यस्तो छ है यहाँको बन्दीपुरको। जल्दी आओ, खाना खानु परेन, कहाँ खाना खाने? डेको भ्यू ठिक छ कि नाइटको भ्यू ठिक छ? नाइटको अझ राम्रो देखिने रहेछ कि, चट्ट गल्ली यहाँनिर। यहाँनिर चाहिँ डेमा भन्दा पनि नाइटमा हिजो आएर राम्रो गरिएछ कि, नाइटमा अझ राम्रो हुँदो रहेछ। यतातिर मान्छेहरूको हेर्न सक्नुहुन्छ फोटो सुटिङ चट्ट भइरहेछ। अब हाम्रो पनि एकछिनमा गर्ने हो, पहिला खाना खाउँ। अब चाहिँ हामी यहाँ कपडा लाउन आइरहेछौँ। कपडाहरूको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, चट्ट लाएर
यस्तै हो नि त नेवारको
ल कपडाहरू यस्तो यस्तो रहेछ यहाँनिर। टाउको ठोकेल ठोकेल त्यति अग्लो त छैन, टाउको ठोकेल ठोकेल जस्तो भइरहेछ त मेरो त।
यता छ नि केटीको यस्तो यस्तो नि छ।
यो साँच्चै के सुन हो कि के हो यो?
यस्तै बुट्टा भएको लगाइदिनु है।
यो पनि रहेछ नि है।
ओहो, केटाको कपडाहरू चाहिँ यहाँनिर मस्त रहेछ। अब यसमै छानेर मैले चट्ट लाउनु पर्ने हुन्छ। कस्तो देखिन्छ है त नेवारी ड्रेस लाएर चाहिँ। अब फोटोसुट पनि हान्नुपर्ने हुन्छ। त्यही भएन, बन्दीपुरको विशेषता भनेको त्यही हो। सो अब म तपाईँहरूलाई कपडा लाएर चाहिँ देखाउँछु है त। अब चाहिँ कपडा लाउनु पर्ने हुन्छ। ल यहाँनिर आउटफिट लगाइसकेको छु मैले, नेवारी आउटफिट फुट भनेको छु मैले।
अच्छा।
ल कस्तो देखिरहेको छ है तपाईँहरूले कमेन्ट गर्नु नभुल्नु होला। ल चट्ट लगाएर लगाइसकेको छ है त। कपालले चाहिँ अलिक डिस्टर्ब गर्यो हेलमेटले खत्तम बनायो कपाल त। ल फाइनली मैले चाहिँ कपाल लगाइसकेको छु है त। यताबाट चाहिँ फेरि यस्तरी ढाकेको रहेछ कि चट्ट लगाएर, चट्ट लगाएर। ल ह्यान्डसम भइहाल्यो नि मान्छे। उहाँ पनि रेडी हुँदैछ नि हाम्रो नानी चाहिँ। राम्रो राम्रो देख्छु त म त। के हो आँखा बिग्रेको हो कि के हो कुरो यहाँ? म त रेडी भइसकेँ ल। हजुर माला पनि लाउने पर्छ। ल अब हो त। म हुँ नेपाली बाबु, मेरी नेपाल।
Oh my God! Wow!
ओहो म तपाईँहरूलाई के देखाउँछु यहाँनिर? ल को मान्छे हो यस्तो यो?
नेवारी जस्तो।
खै अहिले कस्तो कस्तो देखिरहेको छ, निमरी जस्तो अलिक देखाएको छ अहिले। राम्रो देखाएको छ। ल सुहाएछ।
यो हेर न, तिम्रो उसमा राख न, यो
यो त भरे गोजीमै भयो नि त।
यहाँनिर फुकालेपछि थाहा हुन्छ।
हो सम्झ है त, यहाँ राख्छु है त म गोजीमा। सुन चाहिँ मैले यही गोजीमा राखेको छु अरे।
भुक्क त देख्दैन होला।
फोन त फोन पनि
सिक्नु न बाजेसँग गएर पढ्नु, बाजेसँग गएर
अर्कोपट्टि मेरो फोन छ नि। ल राम्रो छ। ल अब हामी निस्क्यौँ, फोटोसोटो खिच्नुपर्ने हुन्छ। खोइ
माला है बिर्स्यो।
ल धन्यवाद है त।
पढिसकेँ मैले त।
ल अब यो लगाइयो चट्ट लगाएर माला
यो पनि, यो चाहिँ लाउनु पर्दैन।
लाउनु पर्दैन अरे यो त।
नलाउनु, यो राम्रो देखिँदैन, यो देखिन्छ नि त।
ए खुट्टामा।
ए खुट्टा त जुत्ता त्यस्तै छ साँच्ची त बटार्नुपर्छ क्या हो। यो अलिक मिलेछ नि क्या हो, तर राम्रो छ चाहिँ। त्यो फोटोग्राफर यो भनेको र
भाइ, भाइ कि के हो दाइ, भाइ हजुरले फोटो खिचिदिनुहुन्छ है?
भाइ सो अब हामी चाहिँ रेडी भइसकेर अब फोटोसोटो खिच्नुपर्ने हुन्छ। यसरी हिँड न, चट्ट हिँड नि यहाँनिर।
हामी पहिला फोटो क्लिक गरौँ न,
हो हिँडौँ न त, यहाँ हिँड न।
लिइदिनुहुन्छ
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी काठमाडौँबाट।
ए भलक सलक बनाउनुहुन्छ?
हजुर भ्लग बनाउँछौँ।
हाम्रो फोटो क्लिक गरिदिनु न।
ल
हामीले पनि बनाउँछ नि त भलक।
हो
हालेको छैन बोर्ड।
ल बिस्तारै हाल्ने हो नि,
हो के साँच्ची बनाएको छ, धेरै बनाएको छ, एउटा पनि हालेको छैन।
हाल्नु पर्यो नि। ल
गोप्रो छ क्या हामीसँग अर्को।
अच्छा।
ल अब चट्ट लगाएर सिन कता के कस्तो हो फोटोग्राफर च्याट्ट मिलाएर चट्ट हान्नु त। ओके ल यता सिन कता कता आउँछ राम्रो होइन।
ल
ल हाम्रो ब्रदरले चाहिँ फोटो चाहिँ राम्रो खिचिदिनुपर्छ है भाइ।
हस् भइहाल्छ नि।
भाइ फोटो चाहिँ कसरी हो सोध्नुपर्छ अरे क्या,
हजुर
ए
सुरुमा त स्क्याम गर्नु।
फोटो चाहिँ एउटाको 20 रुपियाँ हो।
ए स्क्याम हुन्छ अरे फेरि।
ल ठिक, स्क्याम गर्नु भएन नि फेरि।
त्यस्तो गर्दैन, बन्दीपुरमा यस्तो हुँदैन।
ल चट्ट लगाएर हो त्यही त बन्दीपुरमा एकदम सही लाग्यो क्या त्यो।
हजुर
बन्दीपुरमा यताउता हेल्पफुल पनि। हिजो बाटो हामीले पुरै भुलेर क्या, बाटो साटो सट्ट भुलेर अनि भनिदिने क्या आफै रोकेर।
हजुर, मान्छेहरू चाहिँ यता बन्दीपुरमा चाहिँ मिलेको छ गाउँ, सब चिज मान्छेहरू पनि राम्रा छन्, सब ठिक छ।
भाइको घर चाहिँ यहीँ हो, सुर्खेत हो?
नाइ मेरो सुर्खेत हो। हजुर ल यतैतिर फोटो
ओके ल मिलाएर खिचौँ ल। सो हामी त्यहाँदेखि फोटोसोटो सुट गर्छौँ अनि त्यसपछि हामी भ्लगमा भेट्छौँ है त। ल बन्दीपुरमा यहाँनिर हाम्रो विदेशी पर्यटकहरू पनि एकदम राम्रो आएर साइक्लिङ गरिरहेका छन्। यो सही छ त्यो। ल यसरी साइक्लिङ गरेर हिँडिराख्नु भएको छ चट्ट लगाएर। नमस्ते ल है त। ल सो अब हामी चाहिँ फोटोसोटो खिचेर अनि फेरि कन्टिन्यू गर्नेछु है त। ल to be continue, so stay connected. ल यहाँनिर हाम्रो फोटोसुट हुने कार्यक्रम भइरहेछ। भाइले चाहिँ यता मजाले फोटो खिचिदिरहेको छ है चट्ट लगाएर। म पनि यहाँनिर स्ट्यान्ड बाई बसिरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो आउटफिट कस्तो लाग्दैछ, राम्रो लाग्दैछ?
कस्तो फोटो?
झोला बोकेर कि कता यो?
झोला बोकेर। ठिक छ। अनि कतिमा पढिँदैछ त भाइ?
बाइक झारेर काम गर्थेँ पहिला।
अनि
म चाहिँ पढाइ चाहिँ 4-5 वर्ष भयो छोडेको, 10मा पढेको, 10मा पढेर जब गर्न लाग्यो उतातिर इन्डियातिर 5-6 वर्ष त्यतातिर।
अहिले छोड्यो।
अनि गर्थेँ साथीहरूले यता बोलाएर जहाँ चाहिँ अहिले फोटोग्राफी गर्दैछु।
हेलो हेलो। बन्दीपुर गाउँपालिका
एकदम राम्रो छ, फोटोग्राफीमा छ नि?
फोटोग्राफीमा छ पैसा चाहिँ छ,
शिक्षा युवा खेलकुद शाखाको निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुने
छ।
राम्रो छ, एकदम राम्रो छ।
सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू लगायत आजको हाम्रो यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो मञ्चको अगाडिपट्टि आएर कृपया
गर्न सक्यो भने त्यही त अब बोल्न सकेपछि भइहाल्छ होइन, जहाँ पनि। अब बोल्नेको पिठो पनि बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन भन्छ जस्तै त्यस्तै हो।
एक्ज्याक्टली एक्ज्याक्टली,
एक्टिभ चाहिँ हुनपर्छ।
एकदम भाइले एकदम भन्ने कुरो गर्यो।
हामी केही समयमा नै औपचारिक कार्यक्रमलाई अगाडि बढाउने तयारी गरौँ है।
सही छ। जो यहाँनिर चाहिँ अब प्रोग्राम हुँदै रहेछ, यहाँनिर अलिक नोइजहरू पनि आइरहेछ।
सम्पूर्ण शिक्षक साथीहरूले जतिसक्दो चाँडो आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो मञ्चको अगाडिपट्टि ल्याएर बसाइ।
अब हामी एक दुईवटा फोटो खिचेर यहाँबाट बाटो लाग्छ है त। कसैको यहाँ फेरि आफ्नो छुट्टै चाल छ यहाँनिर, के हो यस्तो यो?
हो, बलर बलर आयो हल्का।
हामी अब यहाँनिर हिँड्दैछौँ यसरी, रमाइलो भइरहेछ है बन्दीपुरमा। अब यहाँको कार्यक्रम पनि हाम्रो फोटो खिच्ने कार्यक्रम पनि समापन भइसकेको छ। चट्ट लगाएर अब हामी यहाँबाट प्रस्थान गर्नेवालामा छौँ है त। सो फाइनल्ली हामी त्यहाँ खानासाना खाइवरी अब फर्किनु पर्ने हुन्छ। के छ यतापट्टि? केरा बगैँचा पनि रहेछ त है, केरा कटहर फल्दो रहेछ त होइन?
है। त्यही भएर त केरै केरा क्या बेच्नु हुँदो रहेछ बाटोभरि।
दामी रहेछ यहाँको सिन। फेरि यस्तो नि त्यो फेरि छुट्टिएर सट्ट।
हिजो हामी कस्तो धेरै माथि डाँडामा आएको थियौँ कि, अनि यस्तो धेरै डाँडा रहेछ, हामीलाई थाहै थिएन यस्तो डाँडामा आउनुपर्छ भनेर हामीलाई थाहै नै थिएन कि।
समतल भन्ने सोचेको छ तर त्यस्तो होइन रहेछ। त्यो हो हाम्रो
झन् यस्तो हो, झन् तिमीलाई त झन् घुम्ने ठाउँ कस्तो छ के छ केही आइडियै थिएन नि त होइन।
नो आइडिया मलाई चाहिँ।
यस्तो हो क्या, मैले बन्दीपुर जाउँ भनेर अनि लिएर आएको हो नि त, अनि उसलाई चाहिँ केही पनि थाहा थिएन यहाँ के छ कस्तो छ, केही आइडियै थिएन क्या। ऊ चुपचापसँग आएको, मलाई चाहिँ थाहा थियो यस्तो होइन यहाँनिर त्यो घरहरूको डिजाइन पहिलाकोहरू छ भनेर, तर यस्तो डाँडामा छ भनेर चाहिँ थाहा थिएन है।
सो त्यो हामीले खानासाना खाइयो, यहाँको कार्यक्रम भ्याइयो। अब यहाँबाट चाहिँ हामी कता जान्छौँ? पोखरा टु घान्द्रुकसम्मको यात्रा रहनेछ आज। सो होइन, अब यहाँबाट चाहिँ हामी अब चेकआउट गर्न आँटेको, अब रेडी सेडी पनि भइसक्यौँ। जस बन्दीपुर मजाले घुमियो, जस रमाइलो भयो, एउटा सोचेभन्दा पनि राम्रो भयो, जस ठिकै छ होइन। सब रेडी भयो, गेट सेट रेडी, let's अब गो है त, let's go. अब हामी सँगसँगै अब के के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँदै, अनि यो गेमको पनि छ, त्यो गेम पनि तपाईँहरूलाई मैले जानकारी गराउने छु है त। So stay tune. फेरि पङ्चर भयो, पङ्चर हिजो यो हाल्न त हालेको ट्युबलेस, फेरि पनि काम गरेन त। अब यसो कुदाउनु पर्यो, बडा मजा आयो। कति बाइक कुदाउनु त यता बाइकको हावा हाल्नु कता छ अरे ग्यारेज?
हजुर,
ग्यारेज कता छ अरे त बाइकको?
ग्यारेज त माथि होला बाबु।
यता छैन बाइक बनाउने ठाउँ,
यहाँ त छैन, माथि छ है ग्यारेज।
अलिक अगाडि छ।
ए अगाडि, ए अगाडि छ अरे बाबु।
ए ल हुन्छ, खतम भयो, बाइक पम्चर भयो, टाल्नु न। ट्युबलेस त गरेको त्यही पनि यो भइरहेछ। ए सो फाइनली पम्चर टाल्ने काम भइसकेको छ। बन्दीपुर आइयो, दुईचोटि पम्चर भएर बिजोग भयो। जे होस् ठाउँ चाहिँ दामी नै हो, राम्रै हो, तर के गर्नु यो गाडी पम्चर भएर बिजोगै बनायो। भ्लगमा यसरी देखिन्छ जोडीहरू, के गर्नु होइन, कोही बेला फेरि अर्काको जोडी परिदिन्छ होला, बिजोग पो हुन्छ त फेरि।
भयो भयो, ए हुन्छ, एक दिनको 100 रुपियाँ। पख एकछिन हुन्छ
12 बजीसम्मको हो।
हजुर। अब पोखरा जाने भनेको बाइकले। ल धन्यवाद त हजुरलाई। त्यो त अब उतै पोखरातिर गरौँ न, होइन टालेको पख म भएको छैन।
तल छ नि त गेटनिर, बन्दीपुर।
टालेको टाल्न त अब हुन्छ
हिजो जस्तो गरेको।
होइन, हिजो जस्तो गऱ्यो नि त्यो फेरि घुसाउँछ क्या, फेरि घुसाउँछ क्या, हेर न देखाउँछ चक्कामा, देखेनौ? ल भयो बस पछि देखाउँछु। उफ ल लोकल रक्सी पारिरहेको छ त्यहाँनिर, लोकल रक्सी पारिरहेको बस्नु। ल हजुर हुन्छ ल। हिजो यहीबाट आएर हामी फर्केको होइन, यहीबाट आएर तल पुगेर हामी फर्केको हिजो। सो त्यही हो, बन्दीपुर आइयो घुमियो। तपाईँहरूलाई कस्तो लाग्यो त होइन, प्रतिक्रिया पनि दिनु होला। र अनि अब बन्दीपुरको बारेमा नहेर्नु उनीहरूले हाम्रो अघिल्लो भ्लग पहाड माथि पहाड छ नि त, हाम्रो अघिल्लो भिडियो हेर्नु होला है, सबै हामीले मजाले बताइदिएको छौँ। सो अब सर्लक्क हामीले बन्दीपुर घुमेर अब हामी घान्द्रुक हुँदै पोखरा जान्छौँ होइन त, पोखरा हुँदै घान्द्रुक जान्छौँ। हेर्नु त माथि, वा माथिको सिनहरू हिजो त अँध्यारोमा देखिएन, आज देखिरहेछ। यस्तो गाडी आउँछ, सानो वान वे टाइपको बाटोहरू छ खासमा। जो तर बन्दीपुर चाहिँ मान्छे धेरै आउने हो है, यत्रो पहाड छ आम्मामा। तर यो पहिरो नजाने पहाड हो क्या, यो चाहिँ पहिरो नजाने पहाड क्या। बन्दीपुर एक छापा तनहुँ पर्दो रहेछ यो त। यस्तो भिरमा पनि घर बनाएको छन् है आम्मामा। हो पहाड हेर्नु, पहाड खतरा देखिरहेको छ हौ आम्मामा। मलाई हिजोदेखि हावा गइरहेको जस्तो लागिरहेको छ के, कम कम भयो जस्तो लागिरहेको छ हिजै। हिजो त्यो टाल्नु पर्ने ट्युबलेस गरेको त्यो एउटा छेडी घुसाउँछ क्या, त्यो घुसाएको थिएन। हो सिन हेर्नु न, बाफ्रे है सिन त। यो भनेको माछापुच्छ्रे हिमाल हो कि अन्नपूर्ण हिमाल हो? तर मान्छे त आउने हो। हिजो चाहिँ खासै मान्छे देखेको थिएन बेलुका आउँदाखेरि, अनि मान्छे खासै आउँदैन होला भनेको आउँदो रहेछ। तर एक दिनको लागि धेरै राम्रो रहेछ बन्दीपुर दियोस्। त्यही त हिजो यो जङ्गलमा हामी डराइरहेको थियौँ, कोही छैन है आमामामा, पुरै फेरि अँध्यारो, यति अँध्यारो।
कौन है ये लोग? कहां से आते हैं ये?
त्यही त यो नेपालीहरू नसुध्रिने कि यस्तो ठाउँ ओभरटेक पनि गर्छ सर, चाहिँ उसलाई कहाँ जानु हतार भयो क्या। अब बाटो हेर्नु त यहाँ एउटा बाटो मात्र हिँड्ने सबै यस्तोमा ओभरटेक गर्छ। अब हेर्नु त त्यहाँनिर अघि मतलब छैन है। यो चाहिँ अलिकति नेपालीहरूको अलिकति खासै होइन, अलिकति ठिक लाग्दैन होइन। ओभरटेक गर्दा पनि हुन्छ, तर अब ठाउँ यस्तो ठाउँ छ, यस्तोमा कसरी ओभरटेक गर्ने हो? अब त्यही हो, तपाईँहरू देखिहाल्नुभयो त होइन, त्यहाँ ओभरटेक गर्ने ठाउँ थियो त होइन नि त्यो त। त्यस्तोमा ओभरटेक गरिरहेको छ, गर्ने हो यस्तो भनेको सरर जाने, अलिक स्ट्रेट भयो भने उताबाट आएको छैन भने गर्ने हो नि त ओभरटेक। जङ्गल त हिजो लामो जस्तो लागेको थियो त त्यो, त्यही भएर एट काम लाग्छ क्या ट्रायल दिँदाखेरि। एट किन गरेको भन्दा यसकै लागि हो क्या। एट क्या एट ट्रायल दिँदा क्या 8 किन गरेको भन्दा यसकै लागि हो क्या भनेको। अब यस्तो छ एट घुमाउनु पर्छ नि यहीँ सर बिस्तारै। त्यही त विदेशमा यस्तो बाटो छैन नि त। त्यही हो क्या, विदेशतिर चाहिँ किन एट हुँदैन भन्छ क्या धेरैजनाले। त्यही हो, विदेशमा यस्तो एटवाला बाटै छैन, यस्तो बाटो सानो कुद्दा हुन्छ। यहाँ भनेको एट, अब यहाँ एट फेरि यताबाट एट।
अब एट एट कुदाउने यसरी सर। अब फेरि यहाँनिर एट। त्यही भएर चाहिँ नेपालमा किन रहेछ भनेर अब बुझ्नेहरूले यहाँ त यो भिडियो भ्लग हेर्नु होला। सो त्यही हो, अब चाहिँ हामीले बाटो भेट्यौँ है त, फाइनली बाटो भेटियो। ल बाई बाई, एकचोटि बाई बाई हानिदेऊ। बाई बाई, यस्तो के बाई बाई हो क्या, बाई बाई। यता होला होइन। ल अब लेसको बढी ल पक्र दरो। यस्तै बाटो भइदियो त कति राम्रो हुन्थ्यो। आमामा दामी छ। अब पोखरा पुग्नु छ। बाटो त है आमामा मान्नुपर्छ त, त्यो भएकै हो। के खसाइने हो, के खस्छ यहाँ, मास खसाएछ। यस्तोमा चाहिँ अलिक विचार गर्नुपर्छ। कतिको स्पिडसम्म जाँदो रहेछ है। अब यो 390 हेरौँ है त। म पहिला यो सिधा बाटो आओस् अनि चेक गर्छु है त। के गरेको है दिदीले, यिनीहरूको त छट। अब त्यसरी हेर्नु त अब कति ठाउँ 3-4 ठाउँ भइसक्यो दुर्घटना हुने यो सम्भावना भएको ठाउँ। के गर्नु है यिनीहरूलाई त। अब मोडाइहाल्छ, गर्नै भ्याइँदैन, 100 त पुग्छ। ओहो ओ चाँदनी आया है तेरा दिवाना। ओह्रै पुग्नु पर्ने रहेछ, म त ओह्रैबाट होला भनेको त। अब स्पिड है त 22सम्म गयो, 25, 28, 30, 30 भन्दा पुऱ्याउनु सकिएन, गाडी आइहाल्यो। जस नेपाल सरकारले यताकोले चाहिँ एकदम मजाले गरेछ है यतिको चाहिँ। अब त बाटो सक्यो क्या हो। वा यो यति चाहिँ मैले यस्तै बाटो भइदियो भने त दामी हुन्थ्यो है। र पर यस्तोमा चाहिँ विचार गरेर कुदाउनु पर्छ। यो बसिरहेका छन् मामा, धेरै छन्। ओहो ए के हो यस्तो? ऐट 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 गुरु गुरु हुन्छ, गुरु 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 गुरु। हिजो यस्तै बाटोले मेरो टायर के के छैन, पर खस्यो। पह पह यो घुमाउँछु पह, यहाँ छैन, खतम बनायो मान्छेले, बेकार निकालेर दिएको यार। तिमीलाई नि म त्यहाँ झारेछ एउटाले फेरि काम नपाएर। त्यो टाइट पक्रेर राख भने होइन, टाइट पक्रेर राख भने होइन, गोजीमा राख। झन् त्यो टाइट पक्र भनेर राख भनेको कस्तो मान्छे रहेछ, जहिले काम बिगार्छ। धन्न भेटियो भेटियो।
360 खिच्ने भनेर ल्याएको, आमामा धुलो धुलो धुलो। ए के हो यस्तो, हो बाटै देखिँदैन त। आमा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  के हो यस्तो, यो लन्ठाङ लन्ठाङले धुलो धेरै खुवायो यार। म त सिङ्गल वे भनेर बिर्सिहाल्दो रहेछु के। पठाइदियो गुरुजीले। अब धेरै अगाडि जाने मान्छेलाई त रोक्नु पनि भएन नि। सो त्यही हो। अब हामी यहाँबाट चट्ट लाएर पोखरा हुँदै अब घान्द्रुकसम्मको यात्रा हो। सो तपाईँहरू पनि इन्जोय लिनु होला, रमाइलो लिनु होला है। सो हामी चाहिँ अब यहाँनिर खैरेनी टार आइपुग्यो है। खैरेनी टार चट्ट लाएर हेर्न सक्नुहुन्छ, राम्रो बनाएको छ यता, विकास राम्रो हुँदै रहेछ। खैरेनी टारको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। जाउँ। के हो, हावा छैन क्या फेरि? हावा गयो क्या फेरि? त्यो त एडभेन्चर गर्नु पर्यो भने मनाली मुस्ताली होइन क्या,
बात तो सही है।
हाम्रो यता आउनु अरे क्या, मनाङ मुस्ताङ नेपालमा आउनु। एडभेन्चर भनेको दामी हुन्छ। बाइक बिग्रेर बाटोमै छोडेछ हेर न, यी हेर न, स्कुटी बिग्रेर अब के गर्ने यहाँबाट, हालत खराब छ बाटोको। अनि कस्तो लागिरहेछ तिमीलाई अनि घान्द्रुक? कति ठाउँ डर लाग्यो अरे तिमीलाई? अनि मुनि फेरि यत्रो कहाँ लड्यो भने कहाँ झरिजान्छ, भिड छ अनि। त्यही भएर मुनि हेर्ने होइन क्या, सिधा हेर्ने हो, अगाडि हेर्ने हो, चट्ट हेर्ने हो। त्यो त साइडतिर हेर्यो भने त यो भइहाल्छ नि, डर लागिहाल्छ नि। ओइट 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 ओइट, ए मुस्ताङ यस्तै बाटो त हो नि, छैन ढुङ्गा खस्ने बाटो रहेछ यतातिर। अहिले खै कस्तो भएको छ हेरौँ, गइन्छ नि त। ए अच्छा, घच्याक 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 यसो गर्नु, यस्तो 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 गर्नुपर्ने रहेछ। नडराउनु न, यो खोलामा त सरर गइहाल्छ नि। अगाडि त बाटो बन्द छ क्या हो? ल खत्तम भयो केटी, अगाडि चेकिङ भएको के हो त्यो? के रहेछ यो? जाम भयो यो, ल बाटो खत्तम भएछ नि त। धेरै अगाडिदेखि बन्द भएर छ त। आमामामा, ल हेर त, ल ल थामिरहेको छु। त्यो तनावै बनायो, यस्तो जाम भइरहेको छ यहाँनिर। हुन आँट्यो अरे, ल बस, ल ल फाइनली सकिन आँट्यो अरे। ए यस्तो डालाले हाल्दा क्या, डाला खस्छ त बिचो हुन्छ त। डर पक्र है, कम्मरमा पक्र, ढिलो चाहिँ हुनु भएन क्या। पोखरा जानु जाऊ न। बिस्तारै जानु क्या।
उकालोमा रोक्नु परेछ, खत्तम झर झर खत्तम गरे यार। पर्दैन पर्दैन पर्छ। ठेला त ओर्दै ठेला त आऊ है त माथि माथि आऊ ल। है बाटो ठेला है तेरिका गाडीले रोक्यो क्या, नरोकेको भए सट्ट गर्थ्यो। हजुर जान दिउँ न त गाडीले। तेरिका गल्यो पख पख स्टार्टै भयो क्या, एकछिन स्टार्टै भयो अफ भइरहेको छ। ल भयो है। ए टिप्ने क्या है?
No! God, please, no! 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 No!
गल्यो गल्यो।
नगल्लो भएछ, पर्दैन होला त, चलाएर लिएर जानु न बसेर।
ल म नरोकी नै आउनु पर्थ्यो क्या, म नरोकी आउनु पर्थ्यो क्या। गरिब
म सासै उयो भयो, झोला बोकेर हिँडेको।
त्यही छ। नठेली हुँदैन। ए ठेलिदिनु त है तेरिका। ल ल है तेरिका। अघि ठ्याक्क त्यो नरोकेको भए जान्थ्यो क्या। अलि स्टार्ट गर्नुपर्छ कि, स्टार्ट गर्छ है त छोरी हो। ल है तेरिका भयो।
अब त तान्छ यहाँबाट। ल ल, होइन रोक्यो क्या त्यहाँनिर, चढ त भयो। ल thank you bro. आया लास्टै दुःख पाएँ यार। भयो। अफरोडमा अर्को टायर हाल्नुपर्छ, रोकिनु भएन क्या, सट्ट तान्छ क्या। तेरिका बल्ल आइपुग्यो जस्तो छ। यो अझै माथि हो। के हो के हो, हाम्रो त खोज्नुपर्ने हो सर, खोज्नुपर्ने हो होटल।
हजुर,
होटेल बुक छैन।
टाढाको होइन?
होटल बुक छैन, होटल बुक छैन क्या हाम्रो, छैन बुकिङ।
ए बुकिङ छैन?
कता यता होटलहरू कता माथि होइन?
पुरानो गाउँ यो माथि हो अरे। अनि तपाईँको राम्रो देख्ने पुरानो गाउँ चाहिँ यहाँ हो।
राम्रो देख्ने चाहिँ कता हो?
कुन पिक्चर छ यो? गुरुङ कटेज होइन? यो त तपाईँको ऊ माथिको बत्ती रातो बोलेछ नि, त्यो उतापट्टि सेतो छ, त्यसको अलि उतापट्टि हो क्या।
अँ जाने चाहिँ कताबाट
त्यो त बसबारबाट जान्छ के हो?
हो? अब आऊ, आउने हुन्छ। अब आऊ, कस्तो लाग्दैछ घान्द्रुक? आहा, यता यस्तो छ, यहाँनिर पुरानो घरमा आइ जस्तो छ, छैन है? उत्तम छ अझै। कताबाट? यताबाट अरे। के भन्न चाहन्छु?
हाम्रो चाहिँ रुम नपाएर बिजोग भइरहेछ। यहाँ चाहिँ दामी होटल रहेछ, बुझ्नुपर्ने हुन्छ रुम अब खाली छ कि छैन। हामी चाहिँ यो बेला आइपुग्यौँ, एकदम अँधेरो भइसक्यो। त्यही माथि बाइकले दुःख दिएर लखतरान नै बनायो। यहाँ बिजोग छ। यता के छ त,
मेरो हालत खराब हुनुहुन्छ, मेरो आज शीतल भइरहेछ।
हाँ भाई, कैसी लगी? आगे स्वाद।
बाइकले आज लास्टै धोका दियो। आमामाम, त्यस्तो हेभी बाइक ठेल्दा कस्तो भयो होला। धन्न त्यहाँनिर एक दुईजनाले धेरै हेल्प गर्नुभयो, उहाँहरूलाई यहाँ भिडियोबाटै एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
Thank you भन्न चाहन्छु।
अनि हामी चाहिँ अझै खोजिरहेको छौँ, रुम पाएकै छैन।
कोरियामा जस्तै भयो त। सो तपाईँहरू पनि आउँदाखेरि चाहिँ है, घान्द्रुक आउँदाखेरि चाहिँ पहिला बुक गरेर आउनु होला, यो हामीलाई थाहा थिएन, त्यो भएको कारणले गर्दाखेरि डुलेको डुले छौँ,
यस्तो भयो नि त, हाम्रो त्यस्तो प्लान नै थिएन नि त, अनि यसरी आयो। पहिल्यैदेखि थिएन क्या, झट्ट हामीले एक दुई दिनमै प्लान गरेर आएको, अनि त्यही भएर यस्तो बिजोग भइरहेछ।
खोज्दैछौँ। हेरौँ अब यहाँबाट के छ। गुरुङ कटेज भन्ने कता माथि छ क्यार,
अनि यहाँनिर फेरि त्यस्तै उकालो।
यता छ, यता छ कि अब त हो। यहाँ चाहिँ पाउँछ, यहाँ छ होला, छैन है।
बुक गरेर
अब
त्यही त बुक गरेर आउनु पर्ने थियो रहेछ।
आउनु पर्ने त नि, बुक गरेर
नहुने रहेछ, के गर्नु
हो
नत्र भने यहाँ गुरुङ कटेज त नजानु भए नि हुन्छ।
हो,
र त अनि भन्दा छ
यहाँ कामनामा सोध्नु हजुर।
उहाँहरू दुईजनाहरूलाई मात्रै किन छिराउन सक्नु?
त्यही त नि, अब 5वटा 4वटा बेड भएको छ सिङ्गल सिङ्गल, अनि 2जना।
उहाँहरू दुईजना मात्रै हो, यति यति गर्दिनँ नि त।
त्यही त नि।
चार पाँचवटा बेड भएको छ,
हजुर, 4वटा बेड भएको छ कि नि, जोडेर चाहिँ मिल्छ नि।
उहाँले जति भने पनि बिहान सक्नुहुन्छ त।
हुन्छ नभए अब रुमै नपाएपछि हुन्छ, बस्छु नि त।
हुन्छ, आउनुहोस् न त हेरौँ।
आऊ।
अब किनकि उहाँहरूलाई पनि म यहाँसम्म सेवा गरेर ल्याएर पनि अब होइन दिइहाल्नु
हो त नि, गाह्रो
ठिक छ, यस्तो राम्रो रहेछ यहाँनिर
गुरुङ कटेजमा लैजाउँ भनेको। अब
फुलहरू थोरै।
उहाँको। यो हाम्रो के रहेछ hotel view, royal view inn रहेछ।
हजुर, royal view inn.
कस्तो मजाले सजाउनु भएको रहेछ हेर न।
हजुर,
होइन नि, यो अर्ग्यानिकै होला।
अर्ग्यानिक नै हो, अस्ति भदौबाट।
यता यता यिनी
वाउ, कस्तो राम्रो रहेछ।
यता पनि छ त्यहाँ ह्याङ्गिङ।
तर बेलुका यसको लाइट पनि एकदम राम्रो आएको कि,
उहाँहरूको सामानहरू कता सुरक्षा गरिदिनु पर्ने,
दामी छ। म पनि आएँ यहाँनिर चट्ट लगाएर। ल
अनि तपाईँहरूको कता सुरक्षा गरिदिनु पर्ने, यहीँ बस्नु है, किनकि अलिकति तपाईँहरूलाई भरे पर त अलिक धेरै अलिकति होइन म्याडम।
हुन्छ, ठिकै छ। अब बल्ल बल्ल रुम पाइयो जस्तो छ अब यहाँनिर। होइन, थाहा नै पनि थिएन बुक गर्नुपर्छ भनेर, तर म अब अरूलाई चाहिँ थाहा दिन्छु।
पहिल्यै बुक राम्रो होला। हो त नि, अहिले यो असोज कार्तिक मङ्सिर चाहिँ अलिकति सिजन भएको हुन्छ।
हजुर। अब हामीले चाहिँ सोच्यौँ तपाईँको चाहिँ यो के अरे दसैँ तिहार सक्यो, खासै नहोला पनि भन्ने छैन, नभए भोलि पनि आउँथ्यौँ
भैलो बुढेबाबु एकदमै हुन्छ त भैलो बुढी हिमाल यो साइड।
है। यो साइड भने यतै जोडिदिनु त हुन्छ होला।
हजुर, यही हुन्छ।
हजुर। ल गेट
आमामा कत्रो रुम रहेछ नि, ठुलो छ कि
ठुलैमा बस्ने अब छैन, खाली छैन रहेछ, कति दुःख पाउनु।
कति।
ठिक छ, चारवटा रुममै यहाँ दुइटामा म सुत्छु, दुइटामा तिमी सुत्छ।
हजुर, दुईवटा के अरे नचलाइकन भने भइहाल्यो त।
हुन्छ। हो, यहाँबाट देखिन्छ भोलि।
हजुर, भ्यू देखिने यता हो, माथि रुफटपमा मजाले जान पाउनुहुन्छ भोलि बिहान चाहिँ एकदमै यहीँबाट देख्नुहुन्छ नि।
हजुर। हुन्छ। खासमा चाहिँ हाम्रो त्यहाँ गएर चाहिँ भनेको के को त्यो बुक गरेर आउनु पर्ने रहेछ, उ त हो क्या हो।
हजुर, खासै त्यहाँ चाहिँ त्यही एउटा सानो घरले गर्दाखेरि हो, भ्यू त फेरि अन्त अन्तबाट राम्रो देख्छ नि।
हजुर। ए यहाँ झन् यहाँ पो राम्रो देखिन्छ क्या।
यहाँ बिचमा छ, आधी गाउँ माथि छ, आधी गाउँ तल यहीँबाट देख्नुहुन्छ।
हजुर। हजुर
गुरुङपट्टि चाहिँ यो सानो यो तिरपालको माथि बत्ती बलेको देख्छ नि, त्यही हो।
हजुर हजुर।
के अरे भाइरल भएपछि अब त्यस्तै हो।
त्यही त। ओहो, राम्रो आउने रहेछ नि यहाँनिर। वाउ, ल फाइनली हामी चाहिँ दिदीको बल्ल बल्ल भेटियो। राम्रो।
यता नि गाउँ भयो। भोलि बिहान हजुरको यतैदेखि हिमाल झल्लै यहीँबाट आउँछ, बस स्ट्यान्ड यहीँ देखिन्छ, एकदम रमाइलो छ बिचमा
हजुर हजुर। त्यही त, राम्रो रहेछ यहाँनिर। इन्फर्मेसनको लागि दिदीलाई धेरै धेरै धन्यवाद है त।
यताबाट। हजुर, ल धन्यवाद बाबु, ल तपाईँको भ्लग हेरेर दिदीकोमा चाहिँ धेरै रेकमेन्ड गरिदिनुहोस्।
त्यही त, यहाँनिर म सबैलाई रिकमेन्ड गरिदिन्छु मैले।
हजुर,
ल सबैजना यहाँनिर आउनु होला। देखिहाल्नु, मैले भनिराख्नु परेन तपाईँहरूलाई, कतिको हाम्रो होइन फ्यामिलियर हुनुहुँदो रहेछ त। 824109 रहेछ। सबैले यो नम्बरमा कन्ट्याक्ट गर्ने, यहाँ आएपछि उहाँलाई सम्झिनु, उहाँले सबै घुमाइदिनुहुन्छ यताउता सबै होइन।
यस ओके, म जाएँ जाएँ जाएँ, ओके। मलाई एकचोटि कल गर्नु, जहाँ पुग्छु म।
ओके, ल ल ल, अब हामी पनि यहाँ आइसक्यौँ। अब यताउता फ्रेस हुन्छौँ, नुहाउँछौँ।
अब
सो स्टे ट्युन।
यहाँ त सक्नुहुन्न, सक्नुहुन्न क्या।
र आजको राति यही भयो। अहिले तपाईँलाई फेरि भ्यू देखाउँछु है त।
के गर्नु
सो त्यही हो होइन, हामी चाहिँ अब फाइनली रुममा आयो अरे, सामान टक्क टक्क यता भत्राङ भुत्रुङ्गै बनाएर छौँ। यस्तो छ कि हाम्रो रुम त यस्तो कुद्ने खालको छ क्या, यस्तो कुद्ने खालको।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
कुद्ने खालको छ अनि बसिरहेको छौँ। अब हामीले यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर के हो यो, अझै दुईजना पनि यहाँ आएर बस्न सक्नुहुन्छ है टक्क लगाएर।
हामी
यो चाहिँ के हो त भन्दाखेरि के हो यो?
एकदम ढिलो आएको भएर, ढिलो प्लस बुक नगरेको भएर हामीले चाहिँ यसरी यत्रो ठुलो रुम लिनु पर्यो। अब यत्रो ठुलो रुम भए पछाडि पैसा पनि ठुलै पर्छ। अब हामीले चाहिँ यो बुक नगरेको भएर यसरी दुःख पाएको हो। हजुरहरूले त्यही भएर आउनुभन्दा अगाडि नै बुक मजाले गरेर अनि मात्रै आउनु होला है, नत्र खोज्दा खोज्दा यस्तो झन् हामी तराईको मान्छे यो पहाड चढ्नु पर्ने, हामी हिमाल हेर्न आएको मान्छे यहाँ हिमालै चढे जस्तो भयो यहाँ माथि आइपुग्दा। अनि यसरी देख्न सक्नुहुन्छ रुम यत्रो।
बसेको छ यहाँ सुत्ने, त्यहाँ सुत्ने, कता सुत्ने सुत्ने, अब त्यही हो।
त्यति भन्न चाहन्छु।
सो त्यही हो होइन। अब यता खानासाना खाएर हामी बस्छौँ होला, अनि त्यस पछाडि अब सुत्छौँ। आज छिटो सुत्नुपर्ने छ, अनि तपाईँको चाहिँ भोलि छिटो उठेर हिमाल हेर्नुपर्ने छ नि त। त्यही भएर चाहिँ अब यो सबै धुलोहरू टकटकाएर नुहाएर सावर सावर गरेर फेरि हामी एकछिन यसो भ्यू हेर्छौँ, अनि त्यस पछाडि यो हाम्रो भ्लगलाई चाहिँ इन गर्छौँ। लास्टै गाह्रो भयो है, लास्टै गाह्रो भयो त्यो। फेरि मेरो हेभी बाइक हो नि त, हेभी बाइक भएर पनि उकालो अलिकति नरोके त सरक्कै आउने हो, ठ्याक्क रोके पछाडि चढ हत हुन्छ क्या।
यस्तो भयो, ठ्याक्क टाइममा बस पनि आइदियो, अनि बाटो त्यस्तै साँगुरो, अनि बस आइदियो। बस आए पछाडि बाइक पनि अब रोक्नु पर्यो। रोके पछाडि त्यहाँदेखि त त्यो टायरले त पुरै यस्तो खनेको क्या, त्यो ट्र्याक्टरै नचाहिने पुरै बाटो त खनेर यस्तो ध्वस्तै बनाएर बल्ल बल्ल धन्न त्यहाँ एक दुईजना एकदम धेरै हेल्पफुल मान्छेहरू भेटायौँ हामीले। उहाँहरूले धेरै सहयोग गर्नुभयो एकदम, के भन्नु, उहाँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहन्छु।
यही भिडियोबाट है धन्यवाद। उहाँलाई भेट्यो भने यसो अलिकति थोरै गफसप पनि गर्नुपर्ने हुन्थ्यो, अब ठिकै छ। सो त्यही हो, यस्तै अब हामी चाहिँ कपडा सपडा फेरेर एकचोटि तपाईँहरूलाई फेरि भ्यू देखाउँछु भन्नु, अघि तपाईँहरूलाई मैले भ्यू देखाइसकेँ।
अब चाहिँ हामी खानाहरू खानु
अब यदि गएर कामजाम भ्याएर अब फ्रेसेस भएर खानसान खान्छौँ। अनि आजको भ्लगलाई पनि अब लगभग लगभग यहीँ इन्ड गर्न चाहन्छौँ, गर्छौँ। सो त्यही हो, यहाँसम्म हेरेर साथ दिनुभएकोहरूलाई धेरै धेरै धन्यवाद। र अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, लाइक गर्नुभएको छैन भने तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। So see you in next video. हाम्रो अर्को नयाँ भ्लगमा भेटौँला। Stay tune. र अनि त्यस पछाडि भनेको चाहिँ अर्को कुरा भन्नुपर्दाखेरि त्यही हो है, सबैजना चाहिँ आउनुहोस्, हाम्रो यो सन हिल्स परिवारमा जोडिनुहोस्। यसमा चाहिँ तपाईँको चाहिँ हरेक हप्ता कोरियाको करोडपति बन्ने भाग्य चिट्टा पनि काट्नुहोस् र भिडियो गेम खेल्दै प्राइज पनि जित्नुहोस्। सो सबैजना आउनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्। किन भन्दाखेरि हाम्रो च्यानल भनेको सहयोगी अभियानवाला च्यानल हो नि त। सो सबैजना आउनुहोला, सहयोगी बन्नुहोला, सक्रिय बन्नुहोला र आफू पनि बन्नुहोला र अरूहरूलाई पनि बनाउनुहोला। जय नेपाल।
जय सैन हिल्स भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।